सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईहरु सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला हैन। हामी पनि एकदमै सन्चै छौँ साथीहरू है त। र आजको भ्लगमा चाहिँ हामी हैन वेगिङ थुङनुकचुङ बनाउन चाहिँ जाँदैछौँ हैन। अनि भर्खरै हामीले अब यो दिउँसो खाना खाएर अहिले हामीले 8:30 बजेदेखि 12 बजीसम्म काम गरेर 12 बजेदेखि खाना खाएर हामीले खाना खाने रेस्टुरेन्ट चाहिँ यही हो हैन, सिक्ताङ चाहिँ। अनि दिउँसो खाना चाहिँ कम्पनीले दिन्छ, यहाँ आएर खान्छौँ हामी चाहिँ हैन। अनि यहाँ हाम्रो खोङजाङजाङ निम यहाँ हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ। हिजो चाहिँ हामी 8 जना छौँ नि त। हिजो 3 जनाले चाहिँ अब त्यो मतलब त्यहाँ बायोमेट्रिक गरेर आउनु पर्दो रहेछ। अनि त्यो वेगिन थुङनुकचुङ चाहिँ 1-2 हप्तापछि थेक्पे गरिदिन्छ हैन। अनि हिजो 3 जना जानुभयो र आज चाहिँ हामी 5 जना, 3 जना यहीँ काम गर्नुहुन्छ, हामी 5 जना चाहिँ जान्छौँ। 2 जना जाने हो? ल ल बाई बाई। ल यहाँ केटाहरू यो 3 जना चाहिँ हिजो बनाएर आइसक्नुभयो, हामी 5 जना चाहिँ आज जाँदैछौँ। उरी उरी खोङजाङ निम थियो भने। ल ल 3 जना गयो हामी। ने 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 सेम्याङ खान्छ उरी 500 इजे खाया त यो छ कि नै। हाम्रो सिलचाङ निम उता हुनुहुन्छ होइन, उहाँसँगै जाने हो हामी। ल केटा छिटो यहाँ ढिलो भइसक्यो यहाँ। ल छिटै यहाँ हाम्रो सिलचाङ निम हुनुहुन्छ उता होइन। ल छिटो आउनु पर्यो यार। अनि सिलचाङ निम हुनुहुन्छ, यही गाडीमा जाने है त हामी 5 जना छौँ। यहाँ सिलचाङ निम हाम्रो यहाँ हुनुहुन्छ। अस्ति हामी उहाँले नै हामीलाई यहाँ ट्रेनिङ सेन्टरबाट चाहिँ यहाँसम्म ल्याउनु भएको होइन।
4명 타야 돼, 4명.
उहाँ चाहिँ सिलचाङ निम हुनुहुँदो रहेछ, जस माथिल्लै पोस्टको मान्छे हो उहाँ चाहिँ।
누가 삐뚤해? 라이하고 저기 비캄하고.
अनि 5 जना हामी जाँदैछौँ है त। अनि निस्किन आँटेको हामी चाहिँ।
라이 앞에 타? 비캄이 앞에 타고? 어?
छनु 여기 여기 앉아।
아니, 홀쭉하니까 뒤에 타야 돼.
여기?
우조알.
여기 네?
4명.
ल जानुस् त।
ल त्यसपछि यहीँ बस्नु पर्यो हो, अगाडि बस्ने भनेको दिएन यार।
라마시 네.
4 जना हुन्छ ल।
टुङटुङ अगाडि क्या, टुङटुङ छ।
ल केटा हो जाँदैछौँ हामी। ल
खै ल हामी जाँदैछौँ। अब आज चाहिँ हाम्रो ओइगो थुङ्लुकजुङ बनाउने दिन हो।
रमेश सर यहाँ हुनुहुन्छ।
3시 12분에 이름 어디 있어?
रमेश
रमेश बुढा मगर
이름 어디야? 안 보이네.
छ कि
उयो 얘기 있습니다.
네, 그래. 라메시. 라메스가 1등.
ने
그 다음에 순서가 누구냐면은, 이거 한 봐. 보고 줘.
सुन्छ तेरो छ कि 첫 번째 रमेश
예. 그 다음에 카란.
가란.
खरन समात है केटा।
가란.
उता उता त्यही अनुसार पाला आउँछ होला।
그 내용 확인해봐. 혹시 바뀌었나, 소리가. 그 다음에 우조알.
ने छन् छन् छन्
उज्जवल.
비캄.
비캄.
그 다음에 우조, 저기, 라이.
이거 줘야 돼요 저기?
나 줘, 보고.
네,
그럼 그건 가서 하자.
63 नम्बर.
예, 한번 확인해봐, 한번.
63번. कहाँनिर अरे?
चेक गर अरे के यो?
63 नम्बर. 3 छ यसमा।
ल हाम्रो यहाँनिर
रमेशको सरको कति रे?
1 बजे रमेश सरको 12 1 बजे नै होइन 3 बजेर 12 3 बजे।
1 3 परेर 12 हुँदैन।
ल साथीहरू हामी लाग्यौँ है त। अब किसुक्साबाट हामी जाँदैछौँ लगभग।
오케이?
ने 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 आयो।
그 번호 순서대로 챙겨. 번호, 이거 번호 있잖아, 번호. 여기 번호 순서대로. 여기.
यहाँनिर हाम्रो अहिले कति 1 बजे हामी हिँड्दैछौँ होइन।
여기 번호 순서대로.
3 बजेदेखि हाम्रो पालो 3 बजे
이 번호 순서대로 정리해서 넣어. 이게 4,
네,
4-5 बजेसम्म हाम्रो।
5, 6, 7, 8 해가지고.
얼마나 걸립니까?
2 नम्बर.
실장님?
예?
2 नम्बर कसको?
얼마나 걸립니까? 여기에서 1시간 20분?
1시간 20분.
2 नम्बर। 2 नम्बर होइन? तपाईँको कति?
1 घन्टा 20 मिनट लाग्दो रहेछ जानलाई।
एक होइन, त्यो 7 7 हो, 7 7 4 4 5
अब हामी लाग्यौँ है त, 1 घन्टा 20 मिनटमा पुगिन्छ।
가는 곳이 대전
6 7 हो विक्रमको।
अनि टक्क त्यहाँ गएर अब अहिले चाहिँ आउँदैन होइन वेगिन थुङनुकचुङ।
7।
त्यहाँ गएर हामीले बायोमेट्रिक गरेर आउने हो।
मेरो 8 हो।
अनि त्यसपछि थेक्पे गरिदिन्छ अरे।
मेरो 8, तिम्रो पछाडि 4, तिम्रो पछाडि
이제는 바이오메트릭만 할 거요? 바이오메트릭 그리고 오늘은 외국인 등록증 안 나와요?
ल यो 4 5 6 तिम्रो
외국인 등록증 안 나와요?
예?
오늘?
तिम्रो अगाडि
안 나와. 예, 택배로 보내와.
택배를
मेरो 4 4 कति?
1, 2주 1통.
그거 물어봐야 돼. 어제 안 물어봤어. 택배로 번호는 신청만 해놓고, 얼마 걸리는지 4월 며칠까지 있는데, 실제는 한 3, 4일, 5일 뭐 걸리거든.
네.
자, 오래 안 걸려.
에.
모르겠다. 그거 저 관공서 발급하는 시간이 있으니.
कति मार्च अप्रेल, यो मार्च होइन, यो अप्रेलतिर आउन सक्छ अरे।
발급하는 시간이 있지 않니.
यहाँबाट अब आज हामी बायोमेट्रिक गरेर होइन त्यत्तिकै अब त्यो निवेदन गरेर राख्ने, अनि थेक्पे गरिदिन्छ अरे त्यहाँबाट।
번호대로 해보고.
कसो मेरो?
4, 5,
लगभग
ए त ढिलो त
6, 7, 8 번.
एक महिनाभित्र थेक्पे गरिदिन्छ होला।
लास्टमा हो कि त?
हामी यहीँबाट गएको यार,
그렇게 누여서 잘
ठाउँ यो
दामी छ ठाउँ तर।
넣어. 누여서. 그렇지. 잘 넣어. 5번이 누구야?
ल साथीहरू होइन, अब यो वेकिङ तुङनुङचुङ चाहिँ हामीले यहाँनिर कोरिया पुगेको 3 महिनाभित्र बनाइसक्नुपर्छ होइन, किनभने 3 महिनापछि इलिगल हुन्छ नि त, 3 महिनाको लागि भिसाको टाइम हुन्छ, त्यो भित्र हामीले वेकिङ तुङनुङचुङ बनाइसकेर अनि त्यसपछि हाम्रो अब केया
गरिमा बिहान खोल्न मिल्दैन। 실장님 다 यो 상관 일 없어요?
잠깐, 이름이 저기, 그 눌러야지.
किगान चाहिँ सुरुमा श्रम सम्झौता अवधि चाहिँ 3 वर्षको हुन्छ होइन।
내 차가 아니라서.
अनि त्यो 3 वर्षपछि चाहिँ फेरि 1 वर्ष 10 महिनाको लागि फेरि निवेदन गर्नुपर्छ होइन।
아니, 이렇게 누워. 이렇게 앞에 누워. 이렇게, 예, 그렇게.
अनि त्यसपछि हामीले टोटल चाहिँ 4 वर्ष 10 महिना चाहिँ यहाँनिर कोरियामा बस्ने हो पहिलो कार्यकालमा। अनि त्यसपछि अब फेरि अब गएर कमिटेडमा आउने हो कि अब साउले यदि मन परायो भने कमिटेडमा पनि लिन सक्छ, नभए त्यहाँ गएर फेरि इक्जाम दिएर आउनु मिल्छ होइन। त्यस्तो हो। अहिले सिबिटीको चाहिँ इक्जाम
나의, 그 머리 스타일 어떤,
네, 실장님.
ख्याङसाल हेयर स्टाइल
경찰 스타일이야?
아니에요, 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 실장님.
ख्याङसाल नै हाम्रो यहाँनिर बेस सर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब नेपाल पुलिस हुनुहुन्छ, त्यही पनि नेपाल पुलिस सरकारी जागिर छोडेर यहाँ आउनु भएको छ। त्यस्तो अब के गर्नु होइन, कोरिया अब नेपालमा 20-30
내가 보기에 좀 펀해. 에? 나의, 좀 펀해.
아니, 실장님.
हजारको जागिरले केही पनि हुँदैन होइन, त्यही भएर अब के
에,
재밌다.
गर्नु, बाध्यताले नै आउनुपर्ने हुन्छ यहाँनिर।
아니, 재밌어요.
कति वर्ष काम गर्नुभयो सर तपाईँले?
5 वर्ष।
5 वर्ष काम गरेर आउनु भएको छ यहाँ, त्यो सरकारी जागिर छोडेर आउनु भएको छ।
के गर्नु, नेपालमा बाँच्नै गाह्रो छ सरकार।
त्यही त, नेपालमा 20-30 हजारको जागिर हुन्छ सरकारी पनि, अब अनि आफू खानु कि परिवार हेर्नु कि बचत गर्नु कि, नेपालमा त सकिँदैन हौ। त्यही भएर
तर अलिअलि ऋण भएको मान्छेलाई त धेरै।
त्यही भएर अब जो सरकारी जागिर खानेहरू पनि धेरै आउँछन् हौ कोरियातिर। ठिक छ, अब अहिले चाहिँ कमिटेडको लागि भर्खरै भर्खरै फर्म खुल्यो होइन सर? कमिटेडको फर्म खुल्यो क्या? अब कमिटेडको लागि चाहिँ फर्म खुलिसक्यो। अब तपाईँहरूको युबिटी पनि अब चाँडै नै खुल्न सक्छ होइन, त्यही भएर चाँडै भन्दा पनि अलिकता टाइम त लाग्छ होला, तर पनि अब भर्खरै बुक चेन्ज भएको छ नि त, त्यही भएर राम्रो तयारी गर्नु होला। बुक अब भर्खरै चेन्ज भएको होइन। र त्यसपछि अहिले चाहिँ अस्तिबाट चाहिँ तपाईँहरूको इस्यु डेट सुरु भइसकेको छ होइन, म्यानुफ्याक्चरिङ र सिपबिल्डिङ।
गाउँ त टन्नै रहेछ यता नि।
जस अब इस्यु चाहिँ राम्रै भइरहेको छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। तपाईँहरूको कतिजनाको इस्यु भयो होइन, तपाईँहरू कतिजना रोस्टरमा हुनुहुन्छ, कतिजनाको इस्यु भयो, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अब यो थोरै म इस्युको बारेमा केही कुरा भन्छु है त। अब कतिजनाको कस्तो सोच हुन्छ भन्दाखेरि होइन, यो कोरियन भाषाको इक्जाम पास गर्दा बित्तिकै कोरिया पुगिन्छ भन्ने सोच हुन्छ होइन। त्यो चाहिँ अलिकता होइन है त साथीहरू। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले इक्जाम पास गर्नु हो, इक्जाम पास गर्नु पहिलो खुट्कीले इक्जाम पास नगर्दासम्म केही पनि हुँदैन अगाडिको प्रोसेस होइन, त्यो भनेको मेन नै हो। इक्जाम पास गरिसकेपछि चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म भरिसकेपछि सेन्ड हुन्छ, अनि त्यसपछि तपाईँको त्यो फर्म चाहिँ यहाँनिर एचआरडीबाट कोरिया आएर त्यसलाई एप्रुभ हुन्छ है त। त्यो फर्म एप्रुभ भइसकेपछि बल्ल तपाईँ रोस्टरमा जानुहुन्छ, अनि रोस्टरको टाइम चाहिँ तपाईँको 2 वर्षको हुन्छ। र यदि तपाईँको 1 वर्षभित्र इस्यु भएन भने फेरि तपाईँले रिमेडिकल गर्नुपर्ने हुन्छ है त। रिमेडिकल गरेर फेरि 1 वर्ष थप्नुपर्ने हुन्छ। यदि 1 वर्षभित्र भइहाल्यो भने त्यो राम्रो भइहाल्यो होइन। र अब यो जुन इस्यु हुन्छ होइन, यो चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि एचआरडीबाट तपाईँहरूको फाइल चाहिँ अब यहाँनिर कम्पनीको साहुहरूले चाहिँ मलाई यतिजना मान्छे चाहियो भने एचआरडीमा नोदोमुमा चाहिँ उनीहरूले भनेको हुन्छ है त। उनीहरूले यति मलाई कामदार चाहिएको छ भनेर इन्फर्म गरेको हुन्छ। त्यही अनुसार यहाँको नोदोमुबाट चाहिँ तपाईँहरूको फाइल कम्पनीमा जान्छ। अब जस्तै अब तपाईँको 2जना कम्पनीमा चाहिएको छ भनेर भनेको छ साहुले भने तपाईँको 4-5 जना 6 जनाको फाइल चाहिँ उसले पठाउने गर्दछ है त। 6 जनाको जति फाइल पठायो भने चाहिँ त्यसपछि तपाईँको साहुको हातमा हो। अब साहुले चाहिँ तपाईँहरूको सबै बायोडाटाहरू हुन्छ त्यहाँमा, तपाईँको सबै बायोडाटाहरू हेर्छ होइन। र त्यसपछि अब उसको कम्पनीमा चाहिँ कस्तो खालको काम छ त होइन, अब उसको कम्पनीमा कस्तो खालको काम छ त्यही अनुसार उसले अब हाइट वेटदेखि लगेर सबै कुराहरू हेर्छ होइन। यदि तपाईँ त्यसको कम्पनीमा काम गर्न सक्षम हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ, ठिक छ मलाई यो काम त चाहियो, यो ठिक छ मेरो लागि भन्यो भने उसले चुज गर्छ। त्यहाँबाट 6 जनाबाट 2 जना चुज गर्छ, अनि 2 जना चुज गरिसकेपछि अनि 4 जनालाई फेरि रिटर्न गर्छ। अब तपाईँको त्यतिखेर चाहिँ मेडिटेसन देखाउँछ है त। तपाईँको फाइल यदि कम्पनीमा पुगेको छ भने चाहिँ तपाईँको मेडिटेसन त्यो इस्युको त्यो बक्समा चाहिँ तपाईँको मेडिटेसन भन्ने देखाएको हुन्छ होइन।
अनि त्यसपछि अब त्यो मेडिटेसन भइसकेपछि कि तपाईँको त्यो मेडिटेसन हटेर जान्छ कि त तपाईँको सिधा फाल्गु भएर आउँछ। यदि फाल्गु भयो भने तपाईँको कम्पनीको साउले तपाईँलाई चुज गर्यो भन्ने हुन्छ होइन, तपाईँको अगाडिको प्रोसेस सुरु हुन्छ। त्यसपछि यदि तपाईँको मेडिटेसनबाटै सिधा हराएर गयो भने फेरि तपाईँको अर्को कम्पनीमा पनि फाइल जान्छ है त। त्यसै गरेर एउटामा तपाईँको मेडिटेसन हटेर गयो, तपाईँको इस्यु भएन भने फेरि अर्को कम्पनीमा फाइल जान्छ र अर्को कम्पनीको साउले पनि त्यही अनुसार तपाईँको अब कम्पनीमा त उसको कम्पनीमा कस्तो काम छ त्यो अनुसार तपाईँ सुइटेबल हुनुहुन्छ कि नै त्यो हेर्छ। अनि त्यसपछि चाहिँ उसले अब इस्यु गर्ने कि नगर्ने भन्ने साउको हातमा हुन्छ है त। अब यस्तो हो साथीहरू, अब तपाईँ यदि तपाईँ होइन हाइट वेट अलिक कम छ भने अब तपाईँको कम्पनीमा त्यस्तो साह्रो काम छैन, त्यस्तो अब अलि हलुकै काम गर्ने कम्पनीमा तपाईँको फाइल पुग्यो भने तपाईँको इस्यु हुनसक्छ होइन। तपाईँको हाइट वेट अलिक कम छ, तपाईँको अलि भारी काम गर्ने होइन, अलि गह्रौँ सामानहरू काम गर्ने त्यस्तो खालको कम्पनी पऱ्यो भने तपाईँको इस्यु नहुन सक्छ। त्यो तपाईँको ज्यान हेरेर सबै कुराहरू हेरेर उसले इस्यु गर्ने हो है त। त्यही भएर अब कतिजना कस्तो सोच्नुहुन्छ भन्दाखेरि ए मेरो हाइट त यति कम छ, वेट यति कम छ, इस्यु हुन्न होला भन्नुहुन्छ। त्यसले केही फरक पर्दैन त यहाँनिर कोरियामा। तपाईँको कम्पनीमा कस्तो काम छ भन्ने हो, अब साउलाई कस्तो काम त चाहिएको छ। अब हामी पनि त्यस्तो अहिले हामी जति 8 जना हामी आएको छौँ होइन, हामी पनि त्यस्तो साह्रो हाइट वेट भएको मान्छे होइन। हाम्रो त्यही 55-56 केजी होइन, 52-53 केजीदेखि लगेर 60-65 केजीभित्र, अनि हाइट पनि तपाईँको 5.5 फिटदेखि 5.7 फिटसम्मको छौँ हामी यहाँ होइन। त्यस्तो हामी प्राय ठिक्क ठिक्कै छौँ, धेरै त्यस्तो वेट हाइट भएको मान्छे होइन हामी। त्यही भएर चाहिँ हाम्रो इस्यु भयो यो कम्पनीमा, त्यही भएर काम पनि त्यस्तो त्यो भारी काम छैन है त। त्यही भएर चाहिँ सजिलो कम्पनी यदि काम अलिकता ठिकै छ, सजिलो टाइपको काम छ भने त्यही अनुसार तपाईँको हाइट वेटमा तपाईँको हाइट वेट त्यस्तो छ भने तपाईँको लिन्छ होइन। काम यदि भारी कामहरू गर्नुपर्ने छ भने त्यस्तै कम्पनीले तपाईँको हाइट वेट हेर्छ, त्यही अनुसार तपाईँको इस्यु हुने हो है त। र अब इस्यु भइसकेपछि होइन, अब इस्यु भइसकेपछि त्यसपछि अब तपाईँहरूको अब कम्पनीको साउले इस्यु गरिसकेपछि चाहिँ त्यसपछि तपाईँको अब लेबर कन्ट्र्याक्ट पठाउँछ, श्रम सम्झौता। लेबर कन्ट्र्याक्ट चाहिँ तपाईँहरूको अब त्यो फिक्स भन्ने हुँदैन, कसैको इस्यु भएकै दिन पनि आउँछ होइन, नभए 1-2 दिन पछाडि, हाम्रो चाहिँ 9 दिन पछाडि आएको थियो, कसैको अलि ढिलो पनि हुनसक्छ होइन। अनि त्यसपछि लेबर कन्ट्र्याक्ट पठाइसकेपछि तपाईँहरूको इपिएस कोरिया शाखाबाट साइन हुन्छ, त्यो तपाईँको 1-2 दिनभित्र नै साइन हुन्छ त्यो होइन। अनि साइन भइसकेपछि त बल्ल तपाईँले ट्रेनिङको लागि फर्म भर्नुपर्ने हुन्छ है त। अनि ट्रेनिङको लागि फर्म भर्न लगभग तपाईँको 7,800 समथिङ यस्तै यस्तै लाग्छ होइन। त्यहाँनिर अब डलरको भाउमा अब घटबड भइरहन्छ। अनि त्यति चाहिँ तपाईँले तिरेर अगाडि नबिल ब्याङ्कमा गएर त्यो भाउचर लिएर त्यो पैसा तिरेर ट्रेनिङको लागि, अनि त्यो भाउचर लिएर तपाईँको ट्रेनिङ अब त्यतिखेर तपाईँको ट्रेनिङ फर्म अनलाइनबाट भर्नुपर्ने हुन्छ। अनि अनलाइनबाट भरिसकेपछि चाहिँ तपाईँहरूको अब तपाईँको ट्रेनिङ कहिले पऱ्यो भनेर सिधै त्यहाँनिर देखाइहाल्छ होइन, एडमिट कार्ड पनि आइहाल्छ। अनि एडमिट कार्ड लग्ने ठ्याक्क, अनि त्यसपछि कति कति तपाईँको ट्रेनिङ परेको छ त्यति गते गएर त्यहाँ भैँसी पार्टीमा गएर 7 दिनको ट्रेनिङ लग्नुपर्ने हुन्छ है त। अनि 7 दिनको ट्रेनिङ लगिसकेपछि चाहिँ तपाईँहरूको अब लेबर कन्ट्र्याक्ट आयो, साइन भयो, तपाईँले ट्रेनिङ लग्नुभयो र त्यसपछि चाहिँ अब तपाईँहरूको सिसिबिआई अब भिजाको लागि भिजाको प्रोसेस सुरु हुन्छ है त। अब सिसिबिआई पनि यतैबाट नोदोङले हो पठाउने कि साउले? साउले पठाउँछ है सिसिबिआई पनि। अब सिसिबिआई चाहिँ तपाईँको कहिले आउँछ भन्ने त्यो चाहिँ फिक्स हुँदैन, तर सिसिबिआईको टाइम चाहिँ 3 महिना हुन्छ है त। 3 महिनाभित्र यदि तपाईँको सिसिबिआई आयो भने आयो, नभए तपाईँको क्यान्सल हुन्छ है त। तर यो क्यान्सल हुने चाहिँ एकदम रेयर केस हो होइन, एकदमै कम्ती मात्रामा हुन्छ होइन। तर तपाईँको 3 महिनाभित्र चाहिँ आउँछ होइन। यो पनि फिक्स हुँदैन है त कहिले आउँछ भन्ने, कतिको एकदमै छिटो आउँछ। यदि अब त्यो यहाँको कम्पनीमा भर पर्छ साथीहरू, किनभने अब यहाँको कम्पनीलाई चाहिँ तुरुन्तै कामदार चाहियो भने तुरुन्तै पठाउँछ उसले सिसिबिआई होइन। अब 1-2 महिना पछि अथवा 15-20 दिन पछि भनेर यताबाट उ गऱ्यो भने चाहिँ अलि ढिला पनि हुनसक्छ। हाम्रो चाहिँ एकदमै ढिला भएको थियो होइन। हाम्रो लेबर कन्ट्र्याक्ट पनि 9 दिनपछि आयो, त्यसपछि हामीले ट्रेनिङ सकेर बसिसकेको थियौँ र त्यसपछि हाम्रो लगभग 2 महिनापछि आयो सिसिबिआई चाहिँ। त्यस्तो हुन्छ होइन। तर नआत्तिनु होला, त्यो ढिलो चाँडो हुन्छ प्रोसेस, कतिजनाको छिटो हुन्छ कतिजनाको ढिलो हुन्छ होइन।
त्यो चाहिँ अब यहाँको कम्पनीमा भर पर्ने हो, काम कतिको अब यदि कामदार एकदमै छिटै चाहियो भने छिटै सिसिबिआई पठाएर सबै कुरा हुन्छ। अब यदि अलि ढिलो भए पनि हुन्छ, अब त्यस्तो केही फरक पर्दैन भने त्यही अनुसार तपाईँको अलि ढिलो पनि हुनसक्छ है त। र त्यसपछि अब तपाईँहरूको सिसिबिआई आइसकेपछि चाहिँ अब अनि तपाईँको सिसिबिआई फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँको डकुमेन्टहरू चाहिँ त्यो ट्रेनिङ गरेको सर्टिफिकेट दिन्छ तपाईँलाई, ट्रेनिङ गरेको लास्ट दिन होइन, त्यो सर्टिफिकेट चाहियो। अनि त्यसपछि त्यो नबिल ब्याङ्कमा जुन तपाईँले तिरेको भाउचर हुन्छ त्यो चाहियो, ट्रेनिङको लागि तिरेको भाउचर त्यो हुन्छ होइन, त्यो चाहियो। अनि त्यसपछि तपाईँको एडमिट कार्डको फोटोकपी चाहियो, एडमिट कार्डको फोटोकपी भइहाल्यो। अनि त्यसपछि पासपोर्टको फोटोकपी चाहियो। यस्तै दुई तिनवटा अरू त्यस्तै डकुमेन्टहरू चाहिन्छ होइन। अनि त्यसपछि त्यो लगेर तपाईँले इपिएस शाखामै आफै जानुपर्ने हुन्छ है त सिसिबिआईको लागि फर्म भर्नलाई चाहिँ। अनि सिसिबिआईको लागि फर्म भरिसकेपछि चाहिँ अनि त्यसपछि अब तपाईँहरूको अब भिजाको प्रोसेस सुरु भयो है त। अब त्यसपछि तपाईँहरूको सिसिबिआईको फर्म भरिसकेपछि तपाईँको त्यहाँनिर सेन्ड हुन्छ, फेरि एप्रुभल हुन्छ भिसा होइन। त्यसपछि चाहिँ तपाईँको प्रपोजल फ्लाइट आउँछ होइन, भिसा एप्रुभ भइसकेपछि चाहिँ। र भिसा एप्रुभ भएको दिनदेखि तपाईँको फेरि 3 महिनाको टाइम हुन्छ त्यो पनि है त भिसाको। यदि भिसाको 3 महिना भित्र पनि तपाईँ कोरिया उड्न सक्नु भएन भने त्यसपछि सिसिबिआई फेरि सिसिबिआई पनि क्यान्सल हुन्छ। अब यो पनि एकदमै रेयर केस हुन्छ होइन, त्यस्तो हुँदैन, कसै कसैको मात्रै हो बाइचान्स त्यस्तो हुने। तर 3 महिनाभित्र तपाईँको भिसा लागेर तपाईँ कोरिया पुग्नुहुन्छ है त। सिसिबिआई भरेको 3 महिनाभित्र तपाईँहरू कोरिया पुग्नुहुन्छ। तर त्यो पनि अब फिक्स टाइम हुँदैन, अब कसैको ढिलो हुन्छ कसैको छिटो हुन्छ। एप्रुभ भइसकेपछि अब पहिला त अब रेगुलरली फ्लाइटहरू आउँथ्यो होइन, अब जे होस् 1 महिना 2 महिनाभित्र सबैजना उडिसक्थ्यो। तर अहिले यहाँनिर अलिकता फ्लाइटको प्रब्लम भएर चाहिँ एकदमै ढिलो भइरहेछ है त। भिसा आएर थुप्रिने, अब तपाईँहरूको एउटा फ्लाइटमा 100 जना 150 जना 50 जना यसै उडाइरहेछ नि त अहिले। कोरियन एयरले चाहिँ उडाउँदैन अहिले होइन, अलिकता त्यहाँनिर अलि लफडा छ। त्यही भएर चाहिँ अब यहाँबाट कि त मलेसिया जाने हो, भैरवाबाट हुन्छ उडान, अनि यहाँ त्रिभुवन काठमाडौँबाट हुन्छ, दुई ठाउँबाट हुन्छ। अनि यहाँबाट तपाईँ भैरवाबाट गए पनि यहाँबाट गयो भने मलेसिया झर्ने होइन, कतिजनाको मलेसिया हुन्छ ट्रान्जिट, कतिजनाको थाइल्यान्ड हुन्छ, हाम्रो थाइल्यान्ड भएको थियो। अनि त्यहाँबाट दुईवटा त्यसरी दुईतर्फी ट्रान्जिट भएर आउनुपर्छ होइन। तर जे होस् पहिला 1 लाख तपाईँको 30-35 हजार 40 हजार तिर्नु पर्थ्यो नेपाली। र अहिले चाहिँ अलिकता अब त्यो फ्लाइटको भाडा चाहिँ अलिकता घटाएर त्यो 55,000 54,992 पोइन्ट कति कति तिर्नुपर्छ तपाईँले होइन। त्यो चाहिँ अलिकता अब राम्रो कुरा हो त्यो चाहिँ होइन हाम्रो लागि चाहिँ। तर अब अलिकता कोरियन एयरमा चाहिँ अब जान नपाउने भयो होइन। अब कोरियन एयरमा जाने सपना हुन्छ, चढ्ने सपना हुन्छ होइन, त्यो सपना चाहिँ अब पछि अब यहाँ नेपाल आउँदाखेरि होइन अब त्यो चाहिँ हुने भएन। तर अब जो भाडा चाहिँ अब सस्तो भयो पहिलाको भन्दा चाहिँ, त्यही हो। अनि त्यसपछि अब तपाईँहरूको त्यहाँबाट सबै प्रोसेस भइसकेपछि अनि सिसिबिआई भरिसकेपछि 3 महिनाभित्र तपाईँहरू कोरिया पुग्नुहुन्छ होइन। अनि अब त्यसको लागि अब फ्लाइट आउनुभन्दा अगाडि अब तपाईँहरूको सिसिबिआई भरिसकेपछि प्रपोजल फ्लाइट आउँछ होइन। प्रपोजल फ्लाइट आइसकेपछि त्यसपछि तपाईँको फाइनल फ्लाइट आउँछ। कतिजनाको प्रपोजल फ्लाइट आउँदा बित्तिकै फाइनल पनि आउन सक्छ, कतिजनाको प्रपोजल आइसकेपछि अहिले चाहिँ तपाईँको प्रपोजल आइसकेपछि अलि टाइम लागिरहेछ फाइनल आउनलाई, किनभने अब त्यस्तै अलि कम कमैजना पठाइरहेछ नि त, अब त्यो फ्लाइटको प्रब्लम भएर। त्यही भएर प्रपोजल आइसकेपछि तपाईँको 1 महिना पनि लाग्न सक्छ होइन फाइनल आउन चाहिँ। अहिले चाहिँ हाम्रो पनि एकदमै ढिलो आएको थियो होइन, त्यही भएर चाहिँ अब अनि प्रपोजल आइसक्यो फाइनल आउँछ। फाइनल आइसक्यो भने तपाईँको त्यहाँनिर केही कुरा गर्नुपर्ने हुन्छ होइन। फाइनल आइसक्यो भने तपाईँको अनि लगभग 4-5 दिन अगाडि, फाइनल फ्लाइटको 4-5 दिन अगाडि चाहिँ तपाईँको रातो टोपी, पासपोर्ट, तपाईँको सिसिबिआई भर्ने बेला पासपोर्ट इपिएस कोरिया शाखामा राख्छ होइन, भिसा लगाएर आउनुपर्छ नि त। अनि त्यही भएर त्यो पासपोर्ट टोपीहरू लिनलाई, कार्ड, पासपोर्ट टोपीहरू अनि प्लेन टिकटहरू चाहिँ लिनलाई चाहिँ तपाईँहरूको कोरिया आउनुभन्दा तपाईँको 4-5 दिन अगाडि चाहिँ त्यहाँनिर बोलाउँछ होइन। अनि 4-5 दिन अगाडि गएर त्यहाँनिर अनि प्लेन टिकटहरू अनि पासपोर्टहरू अनि टोपी ज्याकेटहरू दिन्छ, अनि त्यो लिएर आउने। र त्यसपछि त्यहाँनिर त्योभन्दा अगाडि चाहिँ तपाईँले बिमा गर्नुपर्ने हुन्छ, श्रम बिमाहरू गर्नुपर्ने हुन्छ होइन। अनि त्यो चाहिँ अब तपाईँहरूको यत्रो प्रोसेस के के गर्नुपर्ने भनेर त्यस्तो नआत्तिँदा हुन्छ, किनभने त्यहाँनिर साइबरहरू त्यो इपिएस कोरिया शाखाको छेउछाउमा साइबरहरू जति कति छ होइन, त्यो सबै कुरा उनीहरूले गरिदिन्छ। त्यो डकुमेन्टहरू के के मिलाउनु पर्ने हो, ट्रेनिङ त्यो सिसिबिआई भन्नको लागि डकुमेन्ट के के मिलाउनु पर्ने हो, फाइनल फ्लाइट आइसकेपछि बिमा श्रम गर्न के के उ गर्नुपर्ने हो, सबै त्यो साइबरको दाईहरूले गरिदिनुहुन्छ। बस अब त्यही हो, बिमा यता श्रमहरू गर्दा तपाईँको लगभग समथिङ हाम्रो 20,000 चाहिँ लागेको थियो होइन। त्यो 20,000 21,000 कति लाग्छ होइन तपाईँहरूको पनि। अनि त्यसपछि श्रमहरू बिमाहरू सबै गरिसक्यो भने चाहिँ अनि टिकट काट्नुपर्छ होइन। अब त्यो टिकट पनि अब तपाईँको नबिल ब्याङ्कमा गएर युनिभर्सल टुर्स एन्ड ट्राभल्सको खातामा चाहिँ 55,000 डिपोजिट गर्यो भने त्यहाँबाट भाउचर दिन्छ। त्यही भाउचर लिएर चाहिँ तपाईँहरूको इपिएस कोरिया शाखामा दिनुपर्ने हुन्छ त्यो टोपी पासपोर्ट लिने बेला। अनि त्यसपछि त्यहाँबाट तपाईँको टिकट दिन्छ है त। अनि त्यही हो, अब त्यति गरिसक्यो भने चाहिँ अनि टक्क फाइनल फ्लाइट आउँदाखेरि फाइनल फ्लाइट आउँछ। अनि त्यसपछि चाहिँ तपाईँहरू टक्क सबै डकुमेन्टहरू चाहिँ अब आफ्नो बोक्ने डकुमेन्टहरू सबै होइन, चाहिने नागरिकतादेखि लगेर पासपोर्टहरूदेखि लगेर अनि अन्य डकुमेन्टहरू होइन, अनि प्लेन टिकटहरू अनि श्रमहरू यहाँनिर लिएर आउनुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै तपाईँले एकदम सुरक्षितसँग तपाईँले राख्नु होला। अनि अब एउटा ह्यान्ड क्यारी बोक्न दिन्छ, त्यसमा चाहिँ डकुमेन्ट राख्ने। अनि एउटा लगेज हुन्छ, त्यसमा चाहिँ अब लुगाहरू तपाईँको खानेकुराहरू लुगाहरू अन्य कुराहरू त्यसमा राख्ने होइन। अनि अब एउटा यस्तो हातमा बोक्ने हुन्छ, त्यसमा पनि अब तपाईँले लुगाहरू पर्सनल हाइजिनको कुरा सामानहरू चाहिँ तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ है त। त्यही हो, अब यदि प्रोसेस गरेर चाहिँ तपाईँहरूको सबै प्रोसेसहरू भ्याइसकेपछि मात्रै कोरिया पुगिने हो होइन। त्यही भएर अब त्यो इक्जाम पास गर्यो भन्दैमा कोरिया पुगिने भन्ने हुँदैन। अब सबै इक्जाम पास गर्नु भनेको चाहिँ अब रोस्टरमा जानु मात्रै हो होइन। अब रोस्टरमा चढ्छ तपाईँको नाम, अब रोस्टरमा चढिसकेपछि चाहिँ अब तपाईँहरूको कम्पनीकै हातमा हुन्छ तपाईँको फाइल। अब कम्पनीमा जाने हो, त्यसपछि अब कम्पनीले तपाईँलाई चुज गर्छ कि गर्दैन भन्ने हो। अब तर प्रायःको चाहिँ इस्यु हुन्छ है त म्यानुफ्याक्चरमा चाहिँ। अब एग्रिकल्चरमा अरूमा त म त्यस्तो भन्न सक्दिनँ तपाईँलाई, तर मेनुमा चाहिँ तपाईँको प्रायः जसोको चाहिँ इस्यु हुन्छ। तपाईँहरू प्रायः जसो इस्यु 2 वर्षमा चाहिँ तपाईँहरूको प्रायः इस्यु भएर कोरिया पुग्नुहुन्छ है त तपाईँहरू। र अब तपाईँहरूको कतिजनाको इस्यु हुँदैछ होइन, कतिजनाको इस्यु भयो, तपाईँको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र अझै बाँकी छ 2-3 दिन होइन, 2-3 दिन अझै बाँकी छ। त्यस अब राम्रो इस्यु होस् होइन, सबैजनाको अब सबैजनाले मिहिनेत गरेर यहाँसम्म आउनु भएको छ सबै कुराहरू होइन। त्यही हो, अब राम्रो इस्यु होस्, सबैजनाको सपना पुरा होस् भन्न चाहन्छु। इस्यु भएर सबै अगाडिको प्रोसेस पनि छिटो छिटो होस् तपाईँहरूको है त, राम्रो गर्नु होला।
चियान त घरको नजिक नजिक छ त यार। छेउमा।
र त्यही हो, हामीले पनि अब धेरै प्रतीक्षा गरेर होइन, हामी पनि एकदमै धेरै प्रतीक्षा गरेर साथीहरू, हामी पनि भाषा पास गरेर लगभग 4 महिनापछि, हुन त लकको कुरा हो होइन, त्यो चाहिँ अब इस्यु कतिजनाको एकदमै छिटो पनि इस्यु हुन्छ। अब इक्जाम पास गर्दा बित्तिकै जब एप्लिकेसन फर्म भर्दा बित्तिकै पहिलो लटमा पनि इस्यु हुन्छ होइन। अब कतिजनाको दोस्रो लटमा तेस्रो लटमा त्यही अनुसार हुन्छ। अब कतिजनाको अलि ढिलो पनि हुन्छ होइन, त्यसमा आत्तिनुपर्ने केही पनि छैन। अब यत्रो भाषा पास गरिहाल्नु भयो, अब तपाईँको हातमा केही पनि छैन होइन। तपाईँले त्यो ए इस्यु भएन भनेर ऊ गरेर टेन्सन गरेर बस्ने कुरो पनि भएन। अब टाइम आउँछ सबैजनाको, अब कतिजनाको छिटो हुन्छ कतिजनाको ढिलो हुन्छ। अब हाम्रो चाहिँ इक्जाम, हाम्रो चाहिँ अब तपाईँहरूको जब एप्लिकेसन फर्म भरेको 4 महिनापछि इस्यु डेट थियो। हामीले जब एप्लिकेसन फर्म भर्दै गर्दाखेरि इस्यु डेट चलिरहेको थियो होइन। त्यो इस्युमा चाहिँ हामी परेनौँ, अब किनभने फाइल सेन्ड पनि भएको थिएन, एप्रुभ पनि भएको थिएन। अनि त्यसपछि फाइल सेन्ड एप्रुभ भइसकेपछि चाहिँ पछिको लगत्तैको इस्यु 3 महिनापछि फेरि इस्यु आएको थियो नि त। अनि त्यो इस्युमा चाहिँ हाम्रो नाम फ्याट्टै पऱ्यो क्या, फर्स्ट इस्युमै पऱ्यो। अनि एकदम खुसी भयो इस्यु हुँदाखेरि त। एकदम भाषा पास गर्नुभन्दा इस्यु सबैभन्दा ठुलो कुरा हो क्या। भाषा पास गर्नु भनेको त पहिलो खुड्किला त्यो पनि इम्पोर्टेन्ट हो, तर भाषा पास गरिसकेपछि इस्युमा जब अड्किन्छ नि त्यहाँनिर चाहिँ एकदम तनाव हुन्छ क्या। त्यही भएर इस्यु भयो भने चाहिँ एकदमै खुसी हुन्छ क्या, किनभने अब इस्यु भइसकेपछि तपाईँहरूको लगभग 90% तपाईँको फिक्स हुन्छ कोरिया आउने, तपाईँको 90% तपाईँहरू कोरिया आउने फिक्स हुन्छ है त। त्यही भएर इस्यु भइसकेपछि तपाईँको एकदमै खुसी लाग्छ होइन। र त्यसपछि अगाडिको प्रोसेस पनि हुन्छ। अनि हाम्रो चाहिँ इस्यु भयो, 8 जना इस्यु गर्यो होइन। त्यो चाहिँ हामीलाई थाहा थिएन 8 जना छौँ भन्ने कुरा चाहिँ।
तर पछि गएर त्यहाँनिर लेबर कन्ट्र्याक्ट आइसकेपछि ट्रेनिङ गर्नुभन्दा अलि अगाडि चाहिँ थाहा भएको क्या, लेबर कन्ट्र्याक्टमा तपाईँहरूको नाम हुन्छ होइन, कम्पनीको नाम हुन्छ होइन, त्यही भएर त्यहाँबाट चाहिँ मैले हेरेको। अनि हाम्रोमा 8जना हुनुहुँदो रहेछ। अनि त्यसो त्यहाँबाट कन्ट्याक्ट नम्बर पनि हुन्छ नि त, त्यहाँबाट कन्ट्याक्ट गरेर हामी चाहिँ त्यसरी भेटेको है त।
언제 끝나냐고.
अब अगाडि अनि त्यसपछि अगाडिको प्रोसेस अब लेबर कन्ट्र्याक्ट आउन पनि एकदमै ढिला भयो हाम्रो चाहिँ। अनि सिसिबी आउनु पनि एकदमै ढिला भयो। त्यहाँमा चाहिँ एकदमै आत्तिएको थियौँ हामी चाहिँ होइन, अब किनभने इस्यु भइसक्यो, सबै कुरा भइसक्यो, किन आउँदैन के भयो होला जस्तो टाइपको एकदम टेन्सन भयो।
들어들었나 보네. 아니, 우주가 저거 언제 끝나?
तर अलि ढिला ढिला भयो, तर आयो।
지금 뭐 하는 거야?
यहाँनिर कतिखेर सक्छ तिम्रो भिडियो भन्दै हुनुहुन्छ हाम्रो यहाँ सिलचाङनिमले।
어디
र त्यही हो साथीहरू होइन, तपाईँ पनि एकदमै इस्यु लटको सबैजनालाई एकदमै धेरै शुभकामना, तपाईँको धेरैभन्दा धेरै इस्यु होस् होइन। अब धेरैभन्दा धेरै इस्यु भएर धेरैभन्दा धेरै कोरिया उडाउन सकोस्, किनभने अहिले फ्लाइटको पनि एकदम प्रब्लम भइरहेछ होइन। त्यो प्रब्लम चाहिँ छिट्टै एकदमै समाधान होस्। सबैजना भिसा आएर पनि थुप्रिरहेछ होइन, त्यो सबैजनाको समस्या समाधान भएर सबैजना रोस्टरमा भएको सबैजना चाहिँ कोरिया आइपुग्न सक्नु भएको होस् भन्ने त्यही कामना गर्दछौँ हामी चाहिँ यहाँनिर होइन। गोर्खीहरू जाँदैछौँ। त्यही हो साथीहरू है त, ल राम्रो गर्नु होला। हामी चाहिँ अब त्यहाँ पुगेर होइन, अनि त्यसपछि अब बायोमेट्रिक गरेर फर्किने हो। आज चाहिँ काम भएन हाम्रो चाहिँ होइन। अब दिउँसो खाना खाएर डाइरेक्ट हामी आएको नि त, त्यही भएर 3जना चाहिँ उता काम गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब अहिले चाहिँ काम भएन, अब भोलि फेरि काममा जानुपर्ने हुन्छ है त। ल फाइनली हामी यहाँनिर आइसक्यौँ है त। अब यहाँनिर अब हामी टक्क झरेर होइन अब वेट गर्नुपर्छ होला, अझै टाइम लाग्छ होइन। टक्क यहाँनिर अब बायोमेट्रिकहरू गरेर जाने हो है त। ल अब हामी झर्दैछौँ है त।
गाडीमा ठोकिन्छ भित्र।
यतैबाट जाऊँ न त। उफ, उफ, उफ। ल यहाँ पानी यहाँ छ। ल यही हो है त, थेजन छुरिपकुक वेगुगिन सामुसो रे। ल साथीहरू है त, यहाँ अलिकता गर्मी रहेछ होइन, अहिले अलिकता गर्मी गर्मी लाग्यो यहाँ चाहिँ अलि सहरतिर। ल अब हामी यहाँनिर अब वेट गर्नुपर्ने हुन्छ होइन। अब कति बज्यो हामी अब यहाँनिर अब बायोमेट्रिक गरेर अनि त्यसपछि फर्किन्छौँ है त। ल फाइनली हामीले चाहिँ यहाँनिर अब सबै बायोमेट्रिक गरेर सबै सकिहाल्यौँ होइन। बायोमेट्रिक गरेर सक्यौँ। यहाँनिर चाहिँ एउटा दाइ भेटिनु भएको रहेछ बुटोलको होइन, उहाँ चाहिँ अब भिजा थप गर्न आउनु भएको रहेछ। अनि लगभग 3 वर्ष एग्रीमा रहेछ अन्डाको काममा, अनि भिजा थप गर्न आउनु भएको रहेछ। उहाँसँग भेटेर एकदमै खुसी लाग्यो र हामीले पनि आफ्नो काम सक्यौँ। अब यहाँनिर बायोमेट्रिक गरियो होइन, अब लगभग 1 महिनाभित्र चाहिँ अब थेकपे गरिदिन्छ अरे वेगुङ चाहिँ। र यहाँनिर हाम्रो गोर्खीहरू यहाँनिर हुनुहुन्छ। ल साथीहरू अब चाहिँ हामी जान आँटेको होइन, नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई एकदमै धेरै खामसामिदा धन्यवाद छ। अर्को भिडियोमा भेटौँ है त।